समादरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूलाई वरुथिनी एकादशीको महात्म्यको पावन कथा श्रवण गराउनको लागि गइरहेको छु। हजुरहरू सबैजनाले एक चित्त भएर मनबाट उनै श्रीहरिलाई सम्झँदै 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 यो पावन एकादशीको महात्म्यको कथालाई श्रवण गर्नुहोला। भनिन्छ व्रतहरूको राजा हो एकादशी भनेको। सक्नेले त एकादशीको दिन व्रत नै बस्नु पर्दछ। व्रत बस्नाले सारा पापहरू समाप्त भएर जान्छन् भनेर बताइएको छ। व्रत बस्नेले पनि अनि व्रत बस्न सक्दै सकिएन भने पनि यो एकादशीको महात्म्यको कथा श्रवण गर्नु। जसले एकचित्त भएर एकादशीको महात्म्यको पावन कथा श्रवण गर्दछ उसले यस लोकमा भुक्ति पाउँछ र मृत्यु पश्चात मुक्ति पाउँछ। यसमा कुनै पनि शङ्का अनि सन्देह छैन। केवल चित्त शुद्ध हुनुपर्छ, भाव शुद्ध हुनुपर्छ, विचार शुद्ध हुनुपर्छ अनि भगवानलाई सम्झनुपर्छ। भगवानले हामीलाई स्वीकार गर्नुहुन्छ। सज्जन वृन्द, अब भने आउनुहोस्, विलम्ब नगरिकन आजको बसाइलाई प्रारम्भ गरौँ एकादशीको महात्म्यको कथाबाट। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। परम मंगलमय भगवान श्रीहरिलाई नमन गर्दै जुन एकादशीको महात्म्य चाहिँ भगवान प्रभु परमात्मा श्री कृष्णले राजा युधिष्ठिरजीलाई बताउनु भएको थियो, त्यही कथा म हजुरहरूलाई सुनाउँदैछु। एक चित्त भएर हजुरहरूले यो पावन कथालाई श्रवण गर्नुहोला। युधिष्ठिरजी महाराजले भगवान कृष्णलाई सोध्नुहुन्छ, हे कृष्ण, वैशाखस्यासिति पक्षे किम नामैकादशी भवेत्? वैशाख महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको के नाम हुन्छ अनि त्यो एकादशीको व्रत बस्नाले कस्तो फलको प्राप्ति हुन्छ, सबै कुरो मलाई बताइदिनुहोस् भनेर युधिष्ठिरजीले भगवान कृष्णलाई सोद्धा भगवान कृष्ण भन्नुहुन्छ, युधिष्ठिर सुन, सौभाग्यदायिनी राजन इहलोके परत्र च। जसले चाहिँ वैशाख महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको व्रत बस्दछ उसलाई सुखको पनि प्राप्ति हुन्छ, शान्तिको पनि प्राप्ति हुन्छ अनि सौभाग्यताको पनि प्राप्ति हुन्छ। जुन व्यक्तिले जन्मिएदेखि मृत्यु पर्यन्त अथवा आफ्नो पुरा जीवनकालभरि नै पापै पाप कर्म गरेको छ, तर एकपल्ट मात्रै पनि वरुथिनी एकादशीको व्रत बस्दछ भने, एक चित्त भएर भगवान हरिलाई सम्झिन्छ भने त्यसका सारा पापहरू समाप्त भएर जान्छन्। यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन भनेर भन्नुभयो। जसले वरुथिनी एकादशीको व्रत बस्दछ राजन, उसका सारा पापहरू त समाप्त भएर जान्छन्। उसले गर्भमा रहेर जुन भगवानको स्तुति गरेको हुन्छ, हामीले गर्भमा बस्दा भगवानको स्तुति गर्छौँ अरे के सज्जन वृन्द, हे भगवान, आमाको गर्भमा बस्न साह्रै गाह्रो भइसकेको छ, यति सानो ठाउँमा कसरी बस्ने होला भनेर बार बार भगवानको स्तुति गर्छौँ अरे, बार बार भगवानको ध्यान गर्छौँ अरे। तब भगवानले दया गरेर हामीलाई यो संसारमा पठाउनु भएको हो। तर हामी यो संसारमा आएर संसारकै विषय वासनामा रम्दा रम्दै परमात्मालाई बिर्स्यौँ भने हामी कृतज्ञ कहिल्यै पनि बन्न सक्दैनौँ। हामी कृतज्ञ हुन्छौँ। हामी कृतज्ञ बन्ने होइन, हामी त कृतज्ञ बन्नु पर्दछ। भगवान कृष्णले युधिष्ठिरजीलाई भन्नुहुन्छ, युधिष्ठिर, जसले श्रद्धा भक्ति अनि विश्वासपूर्वक यो एकादशीको व्रत बस्दछ अथवा यो एकादशीको कथा सुन्दछ, उसले यस लोकमा भुक्ति अनि परलोकमा मुक्तिलाई पाउँछ। जसले यो एकादशीको व्रत बस्दछ उसका सारा पापहरू जलेर खरानी हुन्छन्, यसमा कुनै पनि शङ्का छैन। अनि जसले यो एकादशीको व्रत बस्दछ उसले यो लोकमा बस्दा पनि आनन्द पाउँछ, यो लोकमा पनि सुख शान्ति सौभाग्य समृद्धिलाई पाउँछ भने मृत्यु पश्चात पनि मेरो दिव्य धामलाई प्राप्त गर्छ, यसमा पनि कुनै शङ्का छैन अनि सन्देह छैन भनेर बताउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, राजन, वैशाख महिनाको कृष्ण पक्षमा पर्ने वरुथिनी एकादशीको व्रतको प्रभावले राजा मान्धाता पनि स्वर्ग गएका थिए। यसको साथमा धुन्धुमार आदि अरू धेरै राजाहरूले पनि स्वर्गलाई प्राप्त गरेको थिए। जसले वरुथिनी एकादशीको व्रत बसे उनीहरूको कहिल्यै पनि दुर्गति भएन, उनीहरूले उत्तम लोक अनि उत्तम गतिलाई नै प्राप्त गरेको प्रसङ्ग आउँछ। त्यस कारणले गर्दा हर व्यक्तिले एकादशीको व्रत बस्नुपर्छ भनेर बताउनुभयो। जुन मनुष्यले 10,000 वर्षसम्म तपस्या गर्दछ, त्यो तपस्याको फल उसले जुन पाउँछ त्यही तपस्याको फल चाहिँ वरुथिनी एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ भनेर भन्नुभयो। श्रद्धा भक्तिपूर्वक जुन मनुष्यले वरुथिनी एकादशीको व्रत गर्दछ त्यो यस लोकमा अनि परलोकमा पनि उसले आफूले चाहेको, आफूले इच्छा गरेको फललाई सजिलैसँग प्राप्त गर्दछ भनेर भन्नुभयो। पवित्र र अरूलाई पनि पवित्र पार्ने यो वरुथिनी ठुला ठुला पापहरूलाई पनि नाश पारिदिन्छ। हे श्रेष्ठ राजा, जसले यसको व्रत गर्दछ त्यसलाई यसले भुक्ति पनि दिन्छ अनि मुक्ति पनि दिन्छ, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन भन्नुभयो। अश्वदानान नृपश्रेष्ठ गजदानम विशिष्यते गजदानात् भूमिदानम तिलदानम ततोधिकम भनिन्छ। हे नृपश्रेष्ठ राजन, घोडाको दानभन्दा हात्तीको दानलाई विशेष फलदायक मानिन्छ। हात्तीको दानभन्दा भूमिदानलाई महत्त्वपूर्ण मानिन्छ। तिलहरूको दान भूमिदानभन्दा पनि अधिक फलदायक मानिन्छ। तिलदानभन्दा पनि बढेर सुवर्ण दान हुन्छ। अन्नदान त कता हो कता, सुवर्ण दानभन्दा पनि अधिक फलदायक हुन्छ। अन्नदानभन्दा ठुलो दान न त कुनै समयमा थियो न कुनै समयमा हुनेछ, किनभने अन्नदानले पितृदेवता र मनुष्यहरूले तृप्तिलाई प्राप्त गर्दछन्। हे नृपोत्तम श्रेष्ठ राजा, कविहरूले कन्यादानलाई अन्नदानको बराबर फलदाता बताएका छन्। स्वयं भगवानले पनि भन्नुभएको छ कि गाईदान पनि कन्यादानकै बराबर हुन्छ। माथि बताइएका सबै दानभन्दा विशेष फलदाता विद्यादान मानिन्छ। जुन मनुष्य वरुथिनीको व्रत गर्दछ, अर्थात् वरुथिनीको व्रत गरेर पनि मनुष्यले विद्यादान बराबरकै फललाई पाउँछ। पापले मोहित भएका जो मनुष्य कन्याको धनले जीवन निर्वाह गर्दछन् ती मनुष्यहरू सारा संसार प्रलय नभएसम्म नरकमै जाकिन्छन्। त्यसकारण हर तरहले कन्याको धन नलिनु भनेर बताइएको छ शास्त्रमा। जुन मनुष्यले कन्यालाई बेचेर पैसाको लोभले कन्या दिएर पैसा लिन्छ, हे राजेन्द्र, त्यो जन अर्को जन्ममा अवश्य नै बिरालो भएर आउँछ भनेर बताइयो। जुन जन यथाशक्ति सावकाश अनुसार कन्यालाई गरगहनाले सिँगार पटार पारेर अर्थात् धन लगाएर कन्यादान गर्छ, त्यसका पुण्यको लेखा लाउन त चित्रगुप्तले पनि सक्दैनन्। त्यही कन्यादानको फल जस्तै फल मनुष्यले वरुथिनीको व्रत गरेर पाउँछ। किनभने वरुथिनीको व्रत बस्ने विष्णु भक्त वैष्णव मनुष्यले अघिल्लो दशमीको दिनमा काँसको भाँडामा भोजन अनि मासु, मसुराको दाल, चना, कोदो तथा साग, मह, अर्काको अन्न दुई छाक खानु अर्थात् पुनर्भोजन र मैथुन स्त्री प्रसङ्ग, यी 10 कुराहरूको दशमीकै दिनमा परित्याग गर्नुपर्दछ। अनि एकादशीमा पनि जुवा खेल्नु, दिउँसो सुत्नु, पान खानु, दतिउन लाउनु, अर्काको निन्दा गर्नु, चुगलखोरी गर्नु, पतित नीचहरूसँग कुराकानी गर्नु, क्रोध गर्नु, झुटो कुरो बोल्नु, यी 9 कुरो एकादशीको दिन गर्दै नगर्नु। यी कुरा गरो भने पनि नरक जान्छ भनेर बताइएको छ। यी कुरालाई त्यागिदिनु। अनि द्वादशीका दिनमा पनि काँसको भाँडामा खानु, मासु, मसुरो, मह, झुटो बोलाइ, व्यायाम, कसरत, प्रयास, मेहनत, पुनर्भोजन, दोबारा खानु, मैथुन गर्नु अनि नुनिलो वस्तु, तेल घस्नु, अर्काको अन्न खानु, यी 12 काम गर्न त्यागिदिनुपर्छ। हे राजन, यस्ता प्रकारले जसले जसले वरुथिनीको व्रत गर्दछ, वरुथिनीले तिनको तिनको सारा पापलाई नाश गरेर अन्त्यमा अक्षय अविनाशी गति प्रदान गर्नुहुनेछ। यसमा पनि कुनै शङ्का छैन, सन्देह छैन। हे नरदेव नरेश, त्यसकारण क्षया ऋतनय अर्थात् सूर्यका छोरा यमराजका भयले थरथरी भएर पापदेखि डराउने डरपोक मनुष्यहरूले कसै गरी पनि वरुथिनी एकादशीको व्रत गर्नु। हे राजन, वरुथिनीको कथा सुन्नाले अथवा पढ्नाले मात्रै पनि 1000 गाईदान गरेको फल प्राप्त हुन्छ, 1000 गाईदान गरेको पुण्य प्राप्त हुन्छ। नरक भनेको त्यो व्यक्तिले देख्नै पर्दैन, त सारा पापबाट छुट्दछ र मरेपछि पनि त्यो व्यक्ति विष्णु लोकलाई प्राप्त गर्दछ। जुन व्यक्तिले श्रद्धा भक्ति विश्वासको साथमा वरुथिनी एकादशीको व्रत बस्दछ उसलाई अनेक गाईदान गरेको पुण्य फलको प्राप्ति हुन्छ। जुन मनुष्यले यो एकादशीको व्रत बस्दछ त्यो मनुष्यले सपनामा पनि नरकलाई देख्नु पर्दैन। जुन मनुष्यले एकादशीको व्रत गरेको छ त्यो व्यक्तिको मृत्यु भयो भने उसलाई लिनको लागि कहिल्यै पनि यमराजका दूतहरू आउँदैनन्। उसलाई लिनको लागि त भगवान श्रीहरिकै पार्षदहरू आउँछन् भनेर बताइएको छ भन्ने मैले यो प्रसङ्ग हजुरहरूलाई सुनाएँ। आज मैले हजुरहरूलाई वैशाख महिनाको कृष्ण पक्षमा पर्ने वरुथिनी एकादशीको महात्म्यको कथा श्रवण गराएको छु। हजुरहरूले कथा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा जानकारी दिन नबिर्सनुहोला।